चीन र भारत 5 वर्षपछि कैलाश मानसरोवर यात्रामा लागेको प्रतिबन्ध हटाउन सहमत भएका छन्। भारतका विदेश सचिव विक्रम मिश्रीको चीन भ्रमणका क्रममा तिब्बत स्थित कैलाश मानसरोवरमा भारतीय तीर्थयात्रीलाई आउन दिन चीन सहमत भएको हो। यो सँगै अक्सर चिसो सम्बन्ध रहने नेपालका यी दुई छिमेकी राष्ट्र चीन र भारतबीच सम्बन्ध सुधारको दिशामा रहेको देखिएको छ। दुवै देश पुराना कुराहरू बिर्सेर आफ्नो सम्बन्धको नयाँ स्क्रिप्ट लेख्न थालेको बुझिएको छ। हो, भारत र चीनले फेरि कैलाश मानसरोवरको यात्रा सुरु गर्ने सहमतिले त्यस्तै सन्देश प्रवाह गरेको छ। सन् 2020 देखि भारतीय नागरिकलाई कैलाश मानसरोवर यात्रामा रोक लगाएको चीन सोमबार भारतीय नागरिकका लागि मानसरोवर यात्रा पुनः सुचारू गर्न सहमत भएको हो। भारत र चीनको सम्बन्ध पुनर्निर्माणका लागि यो महत्त्वपूर्ण कदम हुन सक्ने जानकारहरूको बुझाइ छ। हिन्दू धर्मावलम्बीहरूका लागि कैलाश मानसरोवर तीर्थहरूमध्येको सबैभन्दा श्रेष्ठतम तीर्थ मानिन्छ। हिन्दू, बौद्ध, जैन लगायत समुदायका धर्मावलम्बीहरूको आस्थाको धरोहरको रूपमा रहेको कैलाश मानसरोवरको दर्शन गर्नाले मात्र जीवनमा जान वा अन्जानमा गरिएका हरेक प्रकारका पापबाट मुक्ति पाउनुका साथै सबै प्रकारका रोगहरूबाट समेत मुक्ति पाइने धार्मिक विश्वास रहिआएको छ। आध्यात्मिक हिसाबले कैलाश पर्वत र मानसरोवरको वर्णन विभिन्न पुराणमा उल्लेख गरिएको पाइन्छ। हिन्दूहरूको पवित्र धर्मग्रन्थ रामायणमा 4500 मिटर उचाइमा रहेको 320 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको करिब 100 मिटर गहिरो शुद्ध पानीको तालका रूपमा रहेको मानसरोवरमा स्नान गरे पश्चात समुद्र सतहदेखि करिब 6600 मिटर उचाइमा अवस्थित कैलाश पर्वत परिक्रमा गर्ने व्यक्ति सिधै ब्रह्मलोकमा पुग्ने उल्लेख गरिएको छ।
कैलाश मानसरोवरको दर्शन, स्नान र परिक्रमा गर्नुपर्ने जुन काम हामीहरूले जीवनमा गर्नुपर्ने, हिन्दू मात्रले चाहिँ कहिले पनि भुल्न नहुने कुरा हो। र सम्पत्ति, परिवार, सुख जे जति हामी चाहन्छौँ ती सबैलाई संरक्षणको लागि मात्र होइन, परम धामपछि आफूले गति प्राप्त गर्न, सद्गति प्राप्त गर्न र संसारमा फेरि पुनर्जन्म नगर्न र अनि आफू सधैँको लागि चाहिँ यो दुःखी संसारमा नआउनको लागि पनि यहाँ आउनै पर्ने हुन्छ। त्यस कारणले मैले यो तपस्या भनौँ अथवा इच्छा भनौँ धेरै वर्षदेखि चाहेको थिएँ। अब अलिकति उत्तरार्धमा चाहिँ यो मौका मिल्यो। यो यात्रा पुरा गर्नलाई चाहिँ वास्तवमा यात्रीले सङ्कल्प गरेको हुनुपर्छ, धार्मिक सङ्कल्प, अन्य सङ्कल्प होइन, धार्मिक सङ्कल्प गरेको हुनुपर्छ।
कैलाश पर्वतका चारवटा पाटामा अलग अलग समयमा अलग अलग आकृति र रङ सेतो, स्फटिक, निलो, रातो र हरियो देखिन्छ। यो हिम शिखरलाई नाङ्गो आँखाले हेर्दा पूर्ण कलश आकारको देखिने भएकाले नामै कैलाश पर्वत रहन गयो भन्ने जनमान्यता पनि रहेको पाइन्छ। कैलाश पृथ्वीको केन्द्र, धरती र आकाश जोड्ने कडी, मानव र देवताको अद्भुत सम्पर्क केन्द्र रहेकाले यो पर्वत हालसम्म कसैले चढ्न नसकेको केही अध्यात्मवादीहरूको मान्यता रहेको पाइन्छ। धार्मिक आस्थाका कारणले होस् या हिमाली भेगको भ्रमणमा निस्किने अभिरुचिका कारण, खास गरी ओमकार परिवारका सदस्यहरूमा कैलाश मानसरोवर यात्रामा जाने उत्कट अभिलाषा रहने गरेको पाइन्छ।
यो मेरो जिन्दगीको ठुलो इच्छा थियो। म पहिले आउनु खोजेको थिएँ, तर मेरो गुरुहरूले मलाई के भन्नुभयो भने यहाँ दर्शन गर्नको लागि छोराछोरीको बिहा गरेर जानुहुन्छ कि भन्नु। हाम्रो हिन्दू संस्कारमा के छ भने कैलाश पर्वतको दर्शन गर्न जाँदाखेरि र अनि बद्री केदारको दर्शन गर्न जाँदाखेरि घरको सबै बुझबुझात गरेर जानु भन्ने अब यस्तो कहावत छ। त्यसो भएर मैले पनि म छोराकोहरूको बिहाभन्दा पहिले आउन खोजेको थिएँ। एउटा साधुले त्यसो भन्नुभएको हुनाले मेरो छोराहरूको बिहा सकेपछि अनि 1-2 वर्ष अगाडिदेखिको मेरो योजना थियो। भगवान्को कृपाले कैलाश भगवान्को कैलाशपति महादेवको कृपाले गर्दा यसपालि जुर्यो, राम्रोसँग दर्शन गर्न पाएँ, सबै उसो गर्न पाएँ। यसको लागि येलो हाइकका सबै स्टाफहरू, विशेष गरेर अनिल भट्टज्यू, अनि त्यसपछि हाम्रो डिबी घले, तपाईँको नाम के रे बा?
सुजन भट्ट।
सुजन भट्ट, दुईटा भाइहरूको यस हामीको यो टिममा राम्रो काम धेरै दुःख गर्नुभएको हुनाले उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै भगवान्सँग म प्रार्थना गर्दछु, मेरो बाँकी जीवन सुख, सयल र आनन्दमा हाँसी हाँसी बितोस् भन्ने कामना गर्दछु।
बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरू रहेको भारतीय नागरिकका लागि कैलाश मानसरोवरको यात्रामा चीनले प्रतिबन्ध लगाएको थियो। सन् 2020मा गलवान क्षेत्रमा 20 जना भारतीय सेनाको मृत्यु हुने गरी भएको झडपपछि चीन र भारतको सम्बन्ध बिग्रिएको थियो। कोभिड महामारी फैलिएपछि चीनले सन् 2020बाट मानसरोवर यात्रामा रोक लगाएको थियो। त्यस यता नेपाली तथा अन्य देशका नागरिकलाई मानसरोवर यात्राको अनुमति दिए पनि चीनले गलवान झडपपछि सम्बन्ध चिसिएका कारण भारतीय नागरिकलाई भने अनुमति दिएको थिएन। यो यात्रा प्रतिबन्ध हटाउने सहित भारतीय विदेश सचिव मिश्रीको भ्रमणका क्रममा 6 बुँदे सहमति भएको छ। पछिल्लो समयमा भारतीय अधिकारीहरूको चीन भ्रमण बाक्लिएको छ। गत साता मात्रै भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन पुगेका थिए। भारतीय तीर्थयात्रीका लागि कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्न भारत र चीन बीच भएको सहमतिले नेपाललाई समेत तरङ्गित बनाएको छ। सन् 2015मा नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटरभित्रको लिपुलेख क्षेत्रबाट व्यापारिक बिन्दु निर्माण गर्ने सहमति भएको थियो। सिक्किमस्थित नाथुला पास हुँदै र अर्को रुट उत्तराखण्डको पिथौरागढ लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रामा जान सकिन्छ। 65 किलोमिटरको दूरीमा रहेकाले यो रुट यात्रा कम खर्चिलो मानिन्छ। भारतले यही रुट अन्तर्गत पिथौरागढबाट लिपुलेखसम्म पुग्ने सडक निर्माण गरिरहेको छ। नेपाली भूमिमा भइरहेको यो निर्माणको विरोध भइरहेको छ। नेपालले भने लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको क्षेत्रलाई नेपालको भूमिमा समेटेर चुच्चे नक्सा नै सार्वजनिक गरिसकेको छ। तर भारतले समेत ती क्षेत्र आफ्नो भएको दाबी गर्ने गरेको छ।